यसको छोराले यति कमाएर ल्याएको थियो, त्यहाँ जग्गा किनेको थियो, त्यहाँ त्यस्तो गर्यो, बिहा गर्यो, स्वास्नीलाई 10 तोला सुन किनिदियो, अब तैँले के गर्छस् भन्ने कुरा आउँछ फेरि भएर है। आफूलाई अरू केही चाहिएको छैन, 50 रुपियाँ दिनको भएर चुरोट खान पाए हुन्थ्यो, दाल भात आमाले पकाएर खाइएछ, त्यही पनि विकल्प नहुने। कुनै बेला पिटेर हुन्छ, कुटेर हुन्छ, त्यो आमाको चाबी फुत्काएर हुन्छ, बाकस फुटालेर हुन्छ, पैसा चोरेर हुन्छ, के जेको लागि नि त्यो झगडा गर्ने, म आमालाई एकदम सताउने। विदेशबाट आएपछि त मैले त विदेशबाट आउँदा त अब बाबुआमा पनि त्यही क्याटो त्यसैमा छ भन्ने सोचेँ नि त। अब आमा पनि चाउरी परेको, बाउ पनि बिचरा अब त्यो अशक्त हुनुभएको नि त, 70 75 वर्षको मान्छेहरू। अब चाहिँ यिनीहरूसित पैसा माग्न नि मलाई अप्ठ्यारो लाग्यो। दुनियाँले चाहिँ नराम्रो सोचे नि आमाको माया चाहिँ एकदम गहिरो हुन्छ है जिन्दगीमा छोराछोरीको लागि। बा पनि खुसी नै, दाइ भाउजूको कुरै नगरौँ, गाउँलेको दुनियाँको कुरै नगरौँ, तर आमाले चाहिँ छोरो आइदियो मलाई यही।